आज चाहिँ छुट्टीको दिन पास्ता खान मन लागेर रेडी हुँदैछ है हाम्रो पास्ता। यो चाहिँ शुद्ध तोरीको तेल र पास्तालाई चाहिने चिजहरू लसुन, खुर्सानी, टमाटर, प्याज, धनियाँ। अहिलेलाई चाहिँ भएको यति भएको हुनाले चाहिँ धेरै स्पाइसी नखाने, यतिमै ठिक्क आज छुट्टीको दिन। अब यसलाई रातो बनाएर जिरा हाल्न बिर्सेछ ल। अब चाहिँ टमाटर हालिदिउँ के अरे। अब यति भएको छ। अब चाहिँ मसला हालौँ के अरे। यो चाहिँ मिक्स मसला, सब कुछ मिक्स छ यसमा। धेरै स्पाइसी नखाऊँ, हल्का बेसार हालौँ होइन, टेस्ट अनुसार नुन हालौँ, धुलो खुर्सानी नहालौँ, साथीहरूले धेरै पिरो खाँदैन। म चाहिँ चना एड गर्छु, चना हालेर खाने भने साथीहरूले र अघि नै उसिनेर राखेको थिएँ। पास्ताको ग्रेभी बन्दैछ यहाँ चाहिँ। यो चाहिँ होममेड हो है साथीहरू, होममेड। यो चाहिँ होममेड भएर होटलको जस्तो कलर अलि देखिएन होइन। ल है हाम्रो भेना चाहिँ भान्से, जहिले नै पकाउँदाखेरि भान्से चाहिँ ऊ चाहिँ पकाउने म भयो नि हाल्ने चाहिँ ऊ। मङ्ती बास्ना आएको होइन। ल है साथी आम कस्तो छ हौ भेना?
एकदम दामी छ, मनले बनाएको नास्ता खाइँदैछ, नास्ता एकदम मिठो छ। जस्तै याद आयो एकदम।
खै त मर्छ। छुट्टीको दिन आज खाइयो।
मेरो तर्फबाट चाहिँ पास्ता एकदम सही छ, मैले बनाएको है।
हो, खाइसकेको र?
हालिसकेको भने।
ल है अङ्कित सर, कस्तो?
दामी यार।
बवाल छ?
बवाल।
साँच्चै हो? पास्ता खान छुटेको मान्छे यो मान्छे चाहिँ धेरै सुत्ने मान्छे यो हो। पास्ता खान छुट्यो रित्तो थालसम्म निन्द्रामै उठेर यो पास्ता सबै खान्छु भन्दैछ। सम्झीले यो पास्ता सबै सक्छु भन्दैछ निन्द्रामा। हो कि के हो?
गुड।
बवाल छ सम्झी?
एकदम गुड छ, तर निन्द्रा लागिरहेछ। भर्खर ड्युटी हो मेरो।
सम्झीले अब यहाँ सुकुटी भएको भयो भन्ने सम्झिन्छ अब।